मित्र, केही व्यक्तिको बानी हुन्छ कि कुनै समस्या आएको खण्डमा त्यस समस्याको बारेमा कसैसँग बातचित नगर्नु। तर एक सत्य यो पनि हो कि कहिलेकाहीँ आफ्ना समस्याको बारेमा अन्य कुनै व्यक्तिलाई भन्नाले पनि मन हल्का हुने गर्दछ अनि हुन सक्छ थोरै कुरामा त्यस कुराको समाधान पनि निस्कियोस्। जब हामी यस चिन्तामा पर्ने गर्छौँ कि हाम्रो समस्याको बारेमा थाहा पाएर अन्य व्यक्तिले के सोच्लान्, कतै मजाक त उडाउँदैनन् या फेरि मलाई कतै धेरै हानि हुने त होइन, यस प्रकार समस्या कम हुनुको सट्टा अझ धेरै बढ्न थाल्दछ। मित्र, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसैगरी भिडियोलाई एक लाइक र एक कमेन्ट पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक कमेन्ट मेरो लागि मार्गदर्शन हुनेछ। तर एउटा कुरा तपाईँले आफ्नो समस्याको बारेमा दुनियाँको अघि कहिले हल्ला नगर्नुहोस्। यसको विकल्पमा तपाईँ आफ्नो कुनै पनि मित्र, फ्यामिली मेम्बर या त यस्तो व्यक्ति जसलाई तपाईँ विश्वास गर्नुहुन्छ हो, त्यही व्यक्तिको अघि आफ्नो समस्यालाई सेयर गर्नुहोस्। यसो गर्नाले मनमा एक प्रकारको आत्मबल बढ्नेछ कि समस्याको समय म एक्लै छैन भनेर। कोही त छ जुन हाम्रो लागि सहारा बनेर हाम्रो साथमा उभिएको छ। त्यसैले आफ्नो कुरालाई विश्वासयोग्य व्यक्तिको माझ सेयर गर्न बिल्कुलै नहिचकिचाउनुहोस्। जे सत्य छ त्यही भन्नुहोस् अनि आफ्नाबाट पनि एक राम्रो राय जरुर लिनुहोस्। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।